यो अपराधी नै हो, धरोटी राखेर बाहिर जा। कहाँबाट गल्ती भएर यो ठुलो एउटा नराम्रो एउटा घटना घट्यो, म यसलाई दुःख ठान्छु। चलचित्र कलाकार सङ्घले यसलाई खेद प्रकट गर्छ। वास्तवमा
त्यहाँ गल्ती गरेछ भने सिग्नेचर गर्न र लाप्छ लगाएर निकालिदिएको छ, त्यो कुरामा मात्र हाम्रो प्रश्न छ।
उसको करियरको विषयमा पनि हामी सङ्घ संस्था सबै जाउँ, टेन्सन नलिनु।
निर्दोष छ कि दोषी छ त्यो सीसीटीभी के के सबुत छ त्यो प्रुफ गर्नु पर्यो।
त्यो सबैले
With proof. हामी भोलि साइबर क्राइम सुन एकछिन, साइबर सेक्युरिटीमा ट्रस्ट हेर्छौँ हामी त्यो अडिट सडिट।
अब यसको लागि के हो भन्दाखेरि
यदि ऊ गिल्टी छैन भने सार्वजनिक स्थलमा जसरी उसको बेइज्जत गरे मिडिया अगाडि माफी मागेन भने हामी अघि घोषणा गर्छौँ माइती घर मण्डेला म जस्तो हजारौँ युवा हुन्। त्यो हाम्रो कुरा।
अनि अरू के छ?
यस्तो के
अरू हामीलाई अरू
तपाईँहरू दबाबमा परेर
हजुर।
यस्तो हो क्या, सुन्नु न, उहाँ दोषी हो भने उसँग सीसीटीभी फुटेज आएको छैन, उहाँले छ हो। उहाँ यदि सुन्नु, उहाँ यदि दोषी हो भने होइन, एउटा 26 वर्ष लगभगको युवा, मुगुको युवा होइन, ले यदि गल्ती गरेको छ भने सीसी फुटेजमा आउनु पर्ने त्यो सबुत छैन। नभइसकेपछि मैले गलत गरे हो भनेर सिग्नेचर गरेर रिहा किन गरियो भन्ने कुरामा मात्र हाम्रो बहस होइन। सरी त्यो हाम्रो मानसिकता के भने चाहिँ ऊ गलत छैन भने म दोषी हो भनेर सिग्नेचर गराएर किन रिहा गरियो? यो एउटा अहिले नेसनल इस्यु भइसक्यो, सामाजिक इस्यु भइसक्यो होइन।
सुन्नुहोस्, त्यसमा हामीले के गरौँला भने तपाईँहरूको उसमा बसेर कुनै दिन भएको कुराहरूको के अरे प्रमाणित सहित कुरा गरौँला, बच्चाहरू के
एकछिन, त्यस्तो हो क्या सर, म एउटा निवेदन गर्छु तपाईँहरूलाई। एकछिन, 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 साइलेन्ट।
कुराहरू चाहिँ उहाँले
तपाईँहरूको एउटै मात्र इस्यु के हो त्यो मात्रै भन्नुहोस् न, अनि त्यसपछि उहाँले एन्सर दिनुहोस् न।
म एक मिनट म सोध्छु ल, एक मिनट है त।
ल, एकजना मात्र सोध्नु ल।
तपाईँहरूको जुन विज्ञप्ति आएको छ नि, त्यो विज्ञप्तिले के देखाउँछ भने उहाँले गलत गर्नु भएको छ भन्ने देखाउँछ।
एकछिन, एकछिन, एकछिन,
के उहाँले गलत गर्नु नै भएको? तपाईँ आफ्नै मनबाट भन्नुहोस् है, मनबाट भनिदिनुहोस् कि उहाँले गलत गरे हो भनेदेखि भन्नुहोस्।
उहाँले गलत गर्नु भएको छ भने हामी रिहा भयो, हामी सबैलाई
म त सर्वसाधारण जनता हो, उहाँको पक्षमा, उहाँको
उसलाई त नेपाली पनि राम्रोसँग बोल्न आउँदैन होला।
एकछिन,
एक्चुअली भन्यो भने दुवै पक्षबाट बराबरी
एकछिन, साइलेन्ट।
होइन, उहाँको पक्षबाट के गलत
गुरुको कुरा सुन्नुहोस् न एकछिन, साइलेन्ट।
सुन्नु, गुरुको कुरा।
म बोल्छु है, एउटा कुरा सानो सानो कुरा म बोल्छु तपाईँहरूलाई।
हाम्रो के अरे उहाँलाई अध्यक्षलाई बोलाउन
कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ,
म चलचित्र कलाकार सङ्घको अध्यक्ष रविन्द्र खड्का।
के अरे
अलिक पछाडि बस्नु सबै
मेरो धारणा, हामी कलाकार सङ्घको धारणा चाहिँ के भन्दाखेरि हर हमेसा चलचित्रकर्मी, शुभचिन्तकहरू, प्रिय दर्शकहरू, सञ्चारकर्मी मित्रहरू, हामी एक आपसमा प्रगाढ मित्रता नभइकन नेपाली चलचित्रको विकास विस्तार हुँदैन भन्ने भावनामा हिँड्ने मान्छे हौँ हामी। हाम्रो संस्था त्यसरी हिँडेको छ होइन। अहिले जुन एउटा राम्रो हामीले हेर्दाखेरि हो, तपाईँहरूको प्रश्नलाई म एउटा सानो मन उत्तर दिन्छु, सम्बोधन गर्छु।
सम्बोधन गर्छ, हामी सम्मान गर्छौँ।
किन तपाईँहरूको हो किन पैसा त्यहाँ धरोटी तिर्न पर्यो भन्नेहरू कुरा गर्नुभयो। म पनि अलिकति कानुन पनि अलिकति ज्ञाता भएको हुनाले, म पनि कानुन पढेको हुनाले मेरो आफ्नो आश्रयमा त्यहाँ मैले सम्झौता चाहिँ हेरेको छैन होइन। र जहाँसम्म लाग्छ कस्टडीमा गएर उहाँ पुलिस कानुनको भित्र पसिसकेपछि निर्दोषले पनि धरोटी राखेर निक्लिन्छ, पछि मुद्दा चल्छ, ऊ निर्दोष ठहरिन सक्छ क्या। मैले देखेको छ है, हामीले बुझेको अनुसार त्यसमा केही छैन, त्यसमा निर्दोष हुन सक्छ, त्यसमा निर्दोष के अरे यो अपराधी नै हो, धरोटी राखेर बाहिर जा भने होइन कि तपाईँहरूले त्यसमा जुन अब उहाँको उसमा हामी सबै पहल गर्छौँ। एउटा मैले अघि नै भने हामी शुभचिन्तकहरू, दर्शकहरूको माया र प्रेमबाट मात्रै हामी कलाकार फलानु भन्यौँ, हामी चलचित्र निर्माता भयो, चलचित्र कर्मी भयो, चलचित्र प्राविधिक भयो, तर तपाईँहरू बिना यो हुन सक्दैन। र यो नजान्दा नजान्दा कहाँबाट गल्ती भएर यो ठुलो एउटा नराम्रो एउटा घटना घट्यो, म यसलाई दुःख ठान्छु। चलचित्र कलाकार सङ्घले यसलाई खेद प्रकट गर्छ। वास्तवमा हामी बिचमा के हुन गयो, कसबाट गल्ती भयो, त्यसको लागि चलचित्र कलाकार सङ्घ एकदम तपाईँहरू सबैप्रति माफी माग्छ। चलचित्र कर्मीहरूले पनि त्यो जानी जानिकन गल्ती नगर्न सक्छ। र होइन, सुन्नुहोस् न, दर्शकहरूले बिना हामी हुँदैनौँ भने हामी कलाकार भन्ने तपाईँहरू नभए पनि हुँदैन होइन। तर जुन यो घटना जुन होइन, भएको छ। जुन अहिले पैसाको कुरा आयो होइन, त्यो दुःख लाग्दो कुरा हो त्यो होइन, तर मैले बुझे अनुसारले यो धरोटीको हिसाबमा राखेको होला। तर तपाईँहरूले यसमा अगाडि होइन, हामी पनि पहल गर्छौँ। जस्तै यहाँ प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ छोरी, आज बिहान चलचित्र विकास बोर्डको अध्यक्ष आज बिहानदेखि लागिरहनु भएको छ के।
अब म तपाईँहरूलाई के भन्छु भने अब तपाईँहरूको
उहाँले गल्ती गरेको देखिन्छ।
सुन्नु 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 सुन्नु, अब सुन्नु, अब सुन्नु, अब सुन्नु, अब सुन्नु, बहिनी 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 बहिनी, एकचोटि मेरो सुन्नु।
उहाँले
अब उहाँलाई पहिलो कन्सर्न छुटाउनु पर्ने थियो, छुटाइयो, होइन? अब बाँकी हाम्रो कलाकार सङ्घ, प्राविधिक सङ्घ, उहाँ अध्यक्षहरू हुनुहुन्छ है। हामी सबैले हाम्रो तर्फबाट पनि छानबिन सुरु गरेका छौँ के, हाम्रो तर्फबाट पनि छानबिन गरेका छौँ। हामी पनि चाहँदैनौँ कि हाम्रो दर्शक हो, तपाईँहरू भगवान हो, भगवान हो, तपाईँहरूमाथि अन्याय हुनुपर्छ भनेर हामी पनि चाहँदैनौँ है। त्यसले गर्दा हामी तपाईँहरूसँग छौँ, यसलाई बढी नगरौँ। हाम्रो तर्फबाट हामीले पनि छानबिन सुरु गरेका छौँ, गरिसकेका छौँ। सबै कुरा देखाउनु मिल्दैन।
के त तपाईँहरूले अब गर्नै पर्छ
गर्छौँ, गर्छौँ,
सामाजिक गर्नै पर्छ, किनभने हामी जानुभन्दा अगाडि हजुरले अन्तिम एउटा कुरा, हजुरले हाम्रो सबै मागहरू पुरा गर्नुभयो होइन, चलचित्र प्राविधिक सङ्घ अध्यक्ष, चलचित्र बोर्डको अध्यक्ष सम्पूर्ण आउनुहुन्छ, हजुरले गर्ने धर्म गर्नुभयो एउटा जिम्मेवारीको हिसाबले होइन। हामी अन्तिममा के जाँदा जाँदा के भन्न चाहन्छौँ भने कि अब उहाँको करियर कुरा पनि त अघि भनिहाल्नुभयो, सम्बन्धित निकायमा राखेर सुन एउटा मेरो कुरा राख्नु न, मेरो कुरा राख्नु भयो।
हामी सबै सुन्नु
म पनि कर्णाली प्रदेश एउटा युवा अभियन्ता हो, बुझ्नुभयो नि, म डोल्पा हो मेरो घर होइन, यति कुरा बुझ्नु पहिला, ऊ मुगुको मान्छे हो, यति हो कुरा होइन।
ठिक छ, ठिक छ।
अन्तिममा के भन्न चाहन्छु भने उसको करियरको लागि ऊ मेन्टली टर्चर हुनु भएन पहिलो कुरा। दोस्रो कुरो, एउटा युवक गल्ती नहुँदा हुँदै मैले गल्ती गरेको छु भनेर सिग्नेचर गरेर धरतीमा किन निस्किन्छ, रिहाई किन भयो, यति हो कुरा, बुझ्नुभयो नि, कुरा यति हो। र त्यो कुरामा सुन्नु, त्यो कुरामा जस्तै हजुरले भने जस्तै म पनि अलिकति लमा ठुकेको मान्छे हो, I'm a good student, म सोसल स्टडी, सोसल वर्क, अहिले सोसल वर्क पढिरहेको मान्छे हो। सुने मेरो कुरा एक्चुली म एउटा आम विद्यार्थी युवाको हिसाबमा के भन्छु भने बिचरा युवाले गल्ती नगर्दा गर्दै म गल्ती गरेको छु भनेर यहाँ कहिले हुँदैन क्या, त्यहाँ गल्ती गरेछ भने सिग्नेचर गर्न लाग्छ लगाएर निकालिदिएको छ, त्यो कुरामा मात्र हाम्रो प्रश्न छ।
अब यो सबै कुराको यो तपाईँको एकदम सही पोइन्ट छ, सबै कुरा सम्बोधन गर्ला।
त्यो यो नेसनल इस्यु भइसक्यो।
उसको करियरको विषयमा पनि हामी सङ्घ संस्था सबै जाउँला, टेन्सन नलिनु,
इन्डस्ट्री हामी सबै लागेर भाइको
हामीले अहिले सम्झौता भयो,
हामी सबैलाई यो पहिला निकाल्नु त निकाल्यो होइन सबै कुराहरू।
राम्रोको लागि
अब यो उसको करियरको लागि, उसको
एउटा यस्तो पनि हो।
छानबिनमा पनि जान्छौँ हामीसँगै,
करियरको लागि
अब सुन्नु, पहिलो कुरा ऊ निर्दोष छ कि दोषी छ, त्यो सीसीटीभी के के सबुत छ त्यो प्रुफ गर्नु पर्यो, विथ
त्यो सबैले
गर्नुपर्छ।
प्रुफ।
हो,
हामी भोलि साइबर क्राइम सुन्नु एकछिन, साइबर सेक्युरिटीमा ट्रस्ट हेर्छौँ हामी, त्यो अडिट सडिटको जमाना गइसक्यो पहिलो कुरा।
अब यसको लागि के हो भन्दाखेरि
दोस्रो कुरा, यदि ऊ गिल्टी छैन भने सार्वजनिक स्तरमा जसरी उसको बेइज्जत गरे मिडिया अगाडि माफी मागेन भने हामी अघि घोषणा गर्छौँ माइती घर मण्डेला म जस्तो हजारौँ युवा हुन्।
ठिक छ।
यति हो हाम्रो कुरा, यति हो,
ल ल, अब सङ्घ संस्थाले पनि छानबिन गर्छ, विशेष पहल गर्छौँ हामी।
हामी विशेष पहल हामी गर्छौँ।
यति हो।
तपाईँ के ढुक्क हुनुहोस् भने हामी विशेष पहल गर्छौँ, हामीले हाम्रो तर्फबाट पनि छानबिन सुरु
एउटा के हो भन्दाखेरि
र उसलाई मेन्टल टर्चर हुनु भएन, जबरजस्ती गरिएको छ त यो कुरा हामीले समय दिन्छौँ, किनभने छानबिन भइरहेछ।
गरेका छौँ। हो,
वास्तवमा ऊ गल्ती गलत छैन, तर गलत भनेर सिग्नेचर गराइएको छ।
यहाँ तपाईँको
यो कुरा चाहिँ हेक्का रहनुपर्छ।
मेन्टल टर्चर पनि हुनु भएन, उसको करियरलाई पनि बिग्रिनु भएन, त्यो हामी गरौँला।
म कर्णालीको युवाको एउटा मर्म बुझेर भनेको मैले।
ल
यहाँ तपाईँको के छ भन्दाखेरि
ल
यो एउटा हामी पनि एउटा, म पनि एउटा संस्थाको अध्यक्ष हो कि, उहाँ एउटा संस्थाको उपाध्यक्ष हो, यो सचिव होइन। र हामीले पनि, मैले पनि बुद्धिस्ट साइन्स पढेको छ, पोलिटिक्स साइन्स पढेको छ, बुद्धिस्ट फिलोसफी पढेको छ होइन। तपाईँको अब तपाईँको कानुन मैले पनि पढेर आएको छ कि तपाईँको यो रातो ड्रेस लगाउँदा मैले के पढेको छैन, यो ए ढोक्ने, यो चाहिँ ढ्याङ्ग्रो बजाउने खालको भन्ने सोच्नुहुन्छ भने त्यो गलत हो होइन। जो कोही मान्छे हामीसँग तर्क गर्न आयो भने त्यसको तर्क दिनु सक्ने, जवाब दिनु सक्ने हामीसँग क्यापेसिटी छ होइन। तर हामीले हेर्दाखेरि, यसो हेर्दाखेरि यो जुन लामा भाइ छ उहाँको कुनै एउटा दोष थिएन, उहाँको कुनै गल्ती थिएन, उहाँ एउटा निर्दोष छ। यदि उहाँ दोषी हो भने सीसीटीभी फुटेज आइहाल्थ्यो तपाईँको होइन। त्यो अरू व्यक्तिले छोएको छ, अरू व्यक्तिले हानेको छ, तर बिना गल्ती उहाँलाई सजाइ दिएको छ। फेरि उहाँको गल्ती छ भनेर सिग्नेचर गरेर ल्याउनुहुन्छ होइन।
त्यसमा अब्जेक्सन तपाईँको
कुनै व्यक्तिले होइन, त्यसमा चाहिँ हाम्रो अब्जेक्सन हो होइन।
ठिक छ, त्यो सब
त्यो प्रति हिजोसम्म अघि बिहानसम्म त्यो कुनै व्यक्तिको गल्ती छ भन्ने व्यक्तिले आज त्यस्तो गरेर हिँड्नु भनेको त्यो हामी पनि त्यो कुरामा
गुरु यहाँ
ठिक छ, ठिक होइन, तपाईँको कुरा ठिक छ, हामी साथ छौँ।
अब मुख्य कुरा
अब त्यसको लागि हामी के भन्छौँ भन्दाखेरि जुन चलचित्र बोर्डले पनि त्यसमा चाहिँ एउटा ध्यान जानु पर्यो कि यस्तो खालको व्यक्तिहरू, यस्तो एउटा आर्टिस्ट छ भन्ने
हजुर भन्नु न।
यो इस्युमा ध्यान आकर्षण भएर नै हामी सबै सम्पूर्ण चलचित्र सङ्घ संस्थाहरू एकबद्धता भएर चलचित्र विकास बोर्डमा यो समस्याको समाधान कसरी ल्याउने
तर हामीले यो तरिकाले चाहिँ न्याय मागेको थिएन है।
अभियानलाई उघारौँ भनेर।
यो तरिकाले न्याय मागेको थिएन, यस्तो घिनौना तरिकाले आउँछ भन्ने कुरा हामीले सोचेको पनि थिएन क्या।
नराम्रो के पनि नसोच्नु है बाबु।
ल भयो।
दुश्मन जानु पर्दैन भने।